हेरिरहेका छौँ, विभिन्न खालका प्रोत्साहनहरू हामीले हेरिरहेका छौँ। सम्मान र प्रोत्साहनले समाजप्रति अझ बढी जवाबदेही बनाउँछ, अझ बढी जिम्मेवार बनाउँछ भन्ने मान्यता हामी राख्छौँ। त्यसैले यस्तो क्षेत्र जुन क्षेत्र हामी सबैलाई चाहिएको छ, हामी सबैले आफ्नो घर सफा चाहिन्छ, घरको आँगन सफा चाहिन्छ, तर हामी सडक सार्वजनिक जग्गालाई दिन्छौँ र आफू पल्चिन्छौँ। यस्तो अवस्थामा सरसफाइमा अनवरत रूपमा लागिरहेका व्यक्तिहरू, सरसफाइ एउटा महत्त्वपूर्ण पार्ट हो। यसले वातावरण संरक्षणदेखि लिएर हाम्रो स्वच्छतादेखि लिएर हाम्रो स्वास्थ्य विषयमा काम गर्ने व्यक्ति कर्मचारीहरूलाई अलिक कम प्रोत्साहन भएको हो कि भन्ने हामीलाई महसुस छ। तसर्थ हामीले यो वर्षदेखि कोहलपुर नगरपालिकासँग सहकार्य गरेर कोहलपुर नगरपालिकामा सरसफाइको क्षेत्रमा काम गर्ने सरकारी कर्मचारी, सामुदायिक व्यक्तिहरू मध्येबाट एकजनालाई हामीले नगदसहित सरसफाइ हिरो भनेर सम्मान गर्ने एउटा हामीले योजना बनाएका थियौँ। सोही योजना बमोजिम कोहलपुर नगरपालिकालाई हामीले अनुरोध गरेका थियौँ, सरसफाइको क्षेत्रमा उत्कृष्ट योगदान दिने, नवीनतम योगदान दिने, निरन्तर रूपमा लागिरहेको व्यक्ति जसले अरूलाई उत्प्रेरणा पनि प्रदान गरिराख्नु भएको छ, त्यस्तो व्यक्तिलाई हामीले सम्मान गर्ने सोच बनाएर हामीले कोहलपुर नगरपालिकालाई अनुरोध गरेका थियौँ। उहाँले त्यही क्राइटेरियालाई अवलम्बन गरेर विपद समिति, वातावरण समितिबाट उहाँहरूले निर्णय गरेर 3जना छान्नुभयो। 3जना मध्येबाट पनि अझ हामीले त्यसमा पनि उत्कृष्ट एकलाई सम्मान गर्ने हाम्रो कार्यक्रम थियो। त्यसमध्येबाट हामीले 3जना मध्येबाट एकजना सरसफाइ कर्मीलाई आज सरसफाइ हिरो सम्मान प्रदान गर्दैछौँ। यो सिङ्गो कोहलपुर नगरपालिका सरकारको तर्फबाट गरिएको सम्मान हो। यसमा हामीले सहयोग 72 सालदेखि निरन्तर रूपमा कोहलपुर नगरपालिकाको सरसफाइमा उहाँ संलग्न हुनुहुन्छ र उहाँ कोहलपुर नगरपालिकाको 15वटै वडामा सरसफाइ, 15वटै वडामा हुने सरसफाइका अभियानहरूमा, कार्यक्रमहरूमा नियमित रूपमा अनवरत रूपमा अहोरात्र संलग्न भइराख्नु भएको छ। उहाँ एउटा गरिब परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ। आफ्नो आर्थिक अवस्था असाध्यै कमजोर छ। उहाँ आर्थिक अवस्था कमजोरका बावजुद उहाँ एउटा रोजगारीको सिलसिलामा मात्र नभएर सरसफाइलाई एउटा आफ्नो आनीबानी बनाउनुपर्छ र यो जिम्मेवारी हो भन्ने भावनाका साथ कोहलपुर 8 पिपरी निवासी चन्द्रा विक, उहाँलाई जोरदार ताली बजाउन। चन्द्रकला विक, अगाडि बढाइदिन म सबैजना अनुरोध गर्छु।
उहाँलाई चाहिँ सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथिहरू, सम्पूर्ण अतिथिज्यूहरूले हामीले सम्मान स्वरूप चाहिँ नगद रु 5000 प्रमाणपत्रसँग चाहिँ हामीले उहाँलाई सम्मान गर्दैछौँ। यसमा सम्मान गर्ने बास नेपालका सम्पूर्ण पदाधिकारीहरू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरूलाई चाहिँ